पत्रकार ऋषि धमलाले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्ड बाहेक अरू कसैले देश बनाउन नसक्ने बताएका छन्। आइतबार राजधानीमा देशभक्त गणतान्त्रिक मञ्चले आयोजना गरेको एक विशेष समारोहमा सञ्चारकर्मी ऋषि धमलाले प्रचण्ड क्रान्ति र शान्तिको एकैपटक नेतृत्व गर्न सक्ने आदर्श नेता भएको बताए। धमलाले प्रचण्डको तारिफ गर्नुमा आफ्नो कुनै स्वार्थ नभएको समेत उल्लेख गरे। उनले नेपाली नेताहरूमा प्रचण्ड सफा हृदय भएको नेता भएको बताउँदै अब नेपालको विकास र समृद्धिको नेतृत्व गर्न दायित्व प्रचण्डकै काँधमा आएको धारणा राखे। पत्रकार धमलाले अध्यक्ष प्रचण्ड विलक्षण प्रतिभा भएको व्यक्ति हुन्। हाम्रो देशमा क्रान्ति र शान्तिको नेतृत्व एकैचोटि यदि विश्वमा कसैले गरेको छ भने त्यो प्रचण्डले गरेको छ। हामीले प्रष्ट रूपमा भन्नुपर्छ, नेपाली राजनीतिमा उहाँमा जुन किसिमको क्षमता, दूरदर्शिता र अध्ययनशीलता छ र जनताको मनमा बस्न प्रचण्ड सफल हुनुभएको छ। नेपाली राजनीतिमा मैले प्रचण्डलाई चिनेको, जानेको र बुझेको छु। प्रचण्डको मन एकदमै सफा छ। प्रचण्ड सही हिँड्दै हिँड्नुहुन्छ। प्रचण्ड जनताको दुःख देख्न सक्नुहुन्न, पत्रकार धमलाले भने। गणतन्त्र, सङ्घीयता, समावेशिता, देश र जनताको कुरा गर्दा त्यतिखेर साँच्चीकै नै प्रचण्डले सशस्त्र जनयुद्ध नगरेको भए हाम्रो देशमा यति छिट्टै राजनीतिक चेतना आउने थिएन, किनभने मैले यसमा धेरै बहस गरेको छु। 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिने पत्रकार हो ऋषि धमला। प्रचण्ड भूमिगत जीवनबाट सार्वजनिक हुँदा पनि पहिलो अन्तर्वार्ता मैले नै गरेको थिएँ। उहाँ जस्तो दूरदर्शी राजनेताले हाम्रो देशलाई विकास र समृद्धिको युगमा पुर्याउनुपर्छ। तपाईँ दक्षिण एसियाकै राजनेता हो। प्रचण्डजीले राजनीतिक क्रान्ति पनि गर्नुभयो, सशस्त्र द्वन्द्व पनि गर्नुभयो। गिरिजाप्रसाद कोइरालासँग सम्झौता गरेर साँच्चीकै नै गणतान्त्रिक नेपालको परिकल्पना गरेर संविधान सभाबाट संविधान ल्याएर नेपालको वामपन्थीलाई एक नम्बर आज नेकपाको अध्यक्ष भएर आउनुभएको छ। प्रचण्डजी राजनीतिक क्रान्ति सफल भयो, अब कहिले हुन्छ आर्थिक क्रान्ति, कहिले हुन्छ? यो यथावत प्रश्नहरू म सधैँ गर्न सक्छु। उनले भने, मलाई विश्वास छ प्रचण्डजी आज हाम्रो देशमा नेताको खडेरी परिरहेको अवस्थामा तपाईँले मात्र यो देशमा विकास र समृद्धि गर्न सक्नुहुन्छ। तपाईँ नै एउटा दूरदर्शी नेता हो। तपाईँले जसरी क्रान्ति गरेर राजनीतिक रूपान्तरण गर्नुभएको थियो त्यसरी नै आर्थिक क्रान्ति गरिदिनुहोस्। हाम्रो देशमा जनतालाई यति लालायित छन्, जनता यति आतुर छन्, अब 3 करोड जनताले मन पराएको तथा विश्वले हेर्ने गरेको प्रचण्डले आर्थिक क्रान्ति गरिदिनुहोस्। मैले धेरै प्रशंसा गरेको होइन। प्रचण्डले प्रधानमन्त्री हुँदा म मन्त्री हुन्न, तपाईँहरूलाई थाहा छ, म पत्रकार नै हो, कुनै स्वार्थ छैन। उहाँ दोस्रो पटक प्रधानमन्त्री बनेपछि भारत जानुभयो। त्यति बेलामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चीनमा राष्ट्रपति सी जिनपिङको बीचमा बसेर अब नेपालमा विकास गर्नुपर्छ भन्ने व्यक्ति हुन् प्रचण्ड। र प्रचण्डजी हाम्रो देशको ठुलो रोग भनेको भ्रष्टाचार हो, त्यसलाई तपाईँले जरैदेखि उखालेर फाल्नुहोस्। 3 करोड नेपाली तपाईँको साथमा हुनेछन्, पत्रकार धमलाले भने।